र राजतन्त्र मिसिएको अवस्था थियो। गणतन्त्रले 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि चाहिँ सभाबाट राजा छान्ने परिपाटी हुन्थ्यो र सभामा चाहिँ राजा हुने व्यक्ति बस्थ्यो र सभापति भनेको चाहिँ गुरुहरू बस्थे। हामीले जो कुलगुरुहरू पनि हेऱ्यौँ, त्यस कारणले गर्दाखेरि सभा राजा भइसकेपछि गुरुले पनि राजालाई मान्नु पर्यो। सभामा चाहिँ राजा हुन सक्ने राजकुमारहरू बस्थे, त्यहाँ चाहिँ गुरुहरू बस्ने हुनाले ओम नमः सभाभ्य सभापतिभ्य भनेको, सभापतिभ्यश्च भन्यो भने गुरुलाई पनि, सभालाई र गुरुलाई पनि भन्ने अर्थ हुन्थ्यो। लाई पनि नभनेर सभालाई र सभापतिलाई भनेको हो, सभापतिलाई पनि भनेको होइन। त्यस कारणले नमः सभाभ्य सभापतिभ्य मात्रै भनौँ। अब।